दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्रै मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपले पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने विभिन्न गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी दमखोकी तथा सिपिओडीका श्वास प्रश्वास प्रणाली रोगका बारेमा कुराकानी गर्नेछौँ। यो रोग लाग्दा के हुन्छ र यसका लागि बच्नका लागि मानिसले के कस्ता उपायहरू अपनाउन सक्छन् र भर्खरै मात्रै एउटा जापानको संस्थाले यस सम्बन्धी विभिन्न थेरापीहरू उपयोगमा लिएर आएको छ। यस सम्बन्धी जानकारीमूलक रिपोर्ट अबको बसाइमा।
दमखोकीको रोगको प्रमुख कारक तत्त्व वातावरणीय प्रदूषण हो। अङ्ग्रेजीमा chronic obstructive pulmonary disease COPD भन्ने गरिन्छ, जसको अर्थ दमखोकी दीर्घकालीन समस्या भन्ने बुझिन्छ। सीओपीडी हुने कारणहरूमा चुरोट, दाउरा बालेर खाना पकाउनु, प्रदूषित वातावरण, इँटाभट्टाको प्रदूषण मुख्य रूपमा पर्छन्। यसले खास गरी नली सुनिने र फोक्सोलाई बिगार्ने काम गर्छ। सीओपीडीका मुख्य लक्षणमा हिँडडुल गर्न गाह्रो हुने, उकालो चढ्दा सास फेर्न गाह्रो हुने र मानिस दुब्लाउँदै जाने समस्या देखिन्छ।
チェストリハビリテーションは急性期の患者さんと慢性期の患者さんに両方に行います。で、今回はもちろん慢性疾患の患者さん、特に COPD の方に対象を絞って、またバクタプール郡というところをモデル地区に選んで始めました。
नेपालमा अहिले सीओपीडी परियोजनाकै रूपमा सञ्चालन भएको छ। यो परियोजना जापानी सहयोगमा सञ्चालनमा ल्याइएको हो। चेस्ट रिहेबिलिटेसन भनेको एक्युट फेजको बिरामी लगायत क्रोनिक फेजको बिरामीलाई दिने उपचार विधि हो। क्रोनिक अवस्थाका बिरामीलाई चेस्ट रिहेबिलिटेसन गराउनका लागि भक्तपुरलाई नमुनाको रूपमा छानिएको छ। चेस्ट रिहेबिलिटेसनको अपरिहार्यता र त्यसको विधि सिकाउनका लागि यो परियोजना नेपालमा सञ्चालन गरिएको सरकारवालाहरूले बताएका छन्। यो परियोजना सन् 2015 अप्रेलमा सुरु हुने भनिए पनि नेपालमा आएको महाभूकम्पले गर्दा स्थगित भएको थियो। नेपाल सरकारले पनि नन कम्प्लिमेन्ट रोगमा सीओपीडीलाई पनि प्राथमिकतामा राखेको छ। यो परियोजना अन्तर्गत शिक्षण अस्पतालका चिकित्सकलाई टिकोटी ट्रेनिङ गराएर जिल्ला अस्पतालका कर्मचारी, विभिन्न हेल्थ पोस्टमा काम गर्ने महिला स्वयंसेवकहरू तथा समुदाय नजिक रहेर काम गर्ने व्यक्तिलाई तालिम दिइएको छ। तालिम प्राप्त स्वयंसेवकहरूले समुदायका व्यक्ति लगायत बिरामीमा चेतना फैलाउने काम गर्छन्। चेस्ट रिहेबिलिटेसन गर्दा विभिन्न व्यायाम तथा योगा गराइन्छ, जसमा धुम्रपान त्याग्ने, आराम गर्ने, छाती ढल्काई गरिने व्यायाम, ओठलाई चुच्चो पारी श्वास फेर्ने, पेटको बलले सास फेर्ने, छातीको कफ खकार निकाल्ने तथा मांसपेशीको व्यायाम गर्ने विधिहरू पर्छन्। यसमा औषधि उपचार त गर्नै पर्छ र बिग्रेको फोक्सोलाई पहिलाको अवस्थामा ल्याउन नसके पनि चेस्ट रिहेबिलिटेसन गरिसकेपछि बिरामीले बाँकी जीवन आरामदायी रूपमा बिताउन सक्ने परियोजनामा आबद्ध सरकारवालाहरू बताउँछन्।
यो सीओपीडी भन्छ। सीओपीडी भन्दाखेरि प्रायः जसो मान्छेले थाहा छैन। यो सीओपीडी भनेको दमखोकी, दीर्घकालीन दमखोकी पनि भन्छ यसलाई होइन। तर हामी दमखोकी भन्दाखेरि धेरै जसो आस्थमा त्यस्तो खालको हुन्छ। अब विभिन्न दमखोकी हुने कारण पनि थुप्रै छन्। तर यो सीओपीडी, यो जुन प्रोजेक्टले चाहिँ यो गर्न खोजेको यो सीओपीडी एक त चाहिँ थाहा नभएको कुरा छ। अर्को कुरा यो सीओपीडी हुँदाखेरि मान्छेले के हुन्छ, लक्षण के हुन्छ भन्ने कुरा थाहा नपाइरहेको अवस्था हुन्छ। अब सीओपीडी हुँदाखेरि यो सीओपीडी हुने कारण चाहिँ मेन चाहिँ चुरोट, त्यस्तै गरी चाहिँ हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो दाउरा बालेर चाहिँ यो घरभित्र चाहिँ यो दाउरा बालेर चाहिँ भात पकाउँदाखेरि यो धुवाँ हामीले जुन खाइन्छ, त्यस्तै गरी चाहिँ अब नेपालमा प्रदूषित वातावरण पनि छ, काठमाडौँ भनौँ, त्यस्तै गरी इँटा भट्टाको कारणले त्यसले गर्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ श्वास नली छ त्यो श्वास नलीलाई चाहिँ सुनेर श्वास नली साँघुरो गरेर त्यस्तै यो फोक्सोको चाहिँ जुन बिगार्दै जान्छ। फोक्सो बिगारेपछि मुख्यतः यसको लक्षण भनेको यो मान्छे हिँडडुल गर्दाखेरि, चल्दाखेरि, भर्याङ चढ्दाखेरि उसलाई सास फेर्न अति गाह्रो हुन्छ। अब जुन यो चेस्ट रिहेबिलिटेसनले के गर्छ भन्दाखेरि औषधि उपचार त अवश्य गर्नै पर्छ र बिग्रेको फोक्सोलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पहिलेको अवस्थामा त लग्न सक्दैन, तर चेस्ट रिहेबिलिटेसन गरेको खण्डमा चाहिँ नि उसले चाहिँ बाँकी जीवनलाई चाहिँ उसले सहज ढङ्गबाट आरामदायीले चाहिँ उसले बिताउन सक्छ। श्वास प्रश्वासको विधि अनि जुन मसल कमजोर भएर गएको हुन्छ त्यो मसललाई चाहिँ एक्सर्साइज गर्दै जाने अनि पोषणयुक्त खाना अलिअलि गरेर खाने, त्यस्तो खालको दैनिक जीवनको चाहिँ शैलीलाई पनि चाहिँ सुधारेर र चेस्ट रिहेबिलिटेसन गरेर अनि औषधि उपचार पनि गर्नु, त्यो गरेर अलिकति भए पनि बिरामीलाई चाहिँ सहज हुने। र जुन कि चेस्ट रिहेबिलिटेसन भनेको नेपालमा पटक्कै नभयो।
दमखोकीको समस्या बढ्दै जाँदा शरीरका मांसपेशीहरू कमजोर हुँदै जान्छन्। यस्तो अवस्थामा बिस्तारै कसरत गर्न, पोषणयुक्त खाना खान, श्वास प्रश्वास विधि अपनाउन तथा दैनिक जीवनलाई सुधार गरेर लैजाने गर्दा रिहेबिलिटेसनले मद्दत पुर्याउने सरकारवाला चिकित्सकहरूको सुझाव छ। सिओपिडी बिरामीको लागि चेस्ट रिहेबिलिटेसन अति उपयोगी हुँदाहुँदै पनि नेपालमा भने यो पटक्कै प्रयोगमा पाइँदैन। दम हुने समस्या धुवाँ धुलो मात्र नभएर स्वच्छ हावाको कमीका कारण पनि हुने गर्छ। प्रदूषित धुलो, nitrogen dioxide, benzene, carbon monoxide, ozone, lead तथा ब्ल्याक सोट धुवाँ प्रमुख एलर्जी गराउने तत्त्व हुन्। खोकी, खकार, दम फुल्ने, फोक्सोको श्वास लिने क्षमतामा कमी हुने गर्छ। दमखोकी समस्या श्वास मार्गमा सञ्चालन हुने हावाको मात्रामा कमी आउनु पनि हो। यो फोक्सोको श्वास मार्गहरूमा आउने रोकावटको कारण हुन्छ। यो रोग बिस्तारै बढ्दै जाने भएकाले पनि एलर्जी वा अन्य प्रकारका दमभन्दा निको हुने सम्भावना धेरै कम हुन्छ। यसको मुख्य कारण धुवाँ र धुम्रपान हो। दम हुन सक्ने रोगीको सुरुको एलर्जीको अवस्था पहिचान गरी समयमै उपचार गरी नियमित औषधि प्रयोग गरेमा दम हुनै सक्दैन। व्यक्तिगत हिसाबले चुरोट नखाने, चुरोट खाएको कोठामा समेत नबस्ने, अन्य धुवाँ धुलोबाट टाढा बस्ने, कोठाको सफाई गर्दा अन्यत्र गएर बस्ने, कार्पेट, सोफा, कुसनको नियमित सरसफाई गर्ने, घाममा सुकाउने, रोगी भएको घरमा कुकुर बिरालो नपाल्ने, पालेमा तिनको नियमित नुहाई धुवाई गर्ने, घरमा मुसा सङ्ला बढ्न नदिने, थाहा भएसम्मका एलर्जी हुने खानेकुराको परहेज गर्ने गर्नुपर्छ। धुम्रपान गर्नेहरूले धुम्रपान त्याग्नुपर्छ। धुम्रपान त्याग्नु कम खर्चिलो र प्रभावकारी उपाय हो। घरभित्रको धुवाँ कम गर्न धुवाँरहित चुलो राख्नुपर्छ। सरकारी स्तरबाट वातावरणीय प्रदूषण कम गर्न नयाँ बस्ती बसाउँदा नक्सा पास गर्दा हरियाली बगैँचा, करिसाबारी, उद्यान लगाउने, सडक र बस्तीमा हरियाली ट्र्याक राख्न लगाउने, भएका सडक ढल व्यवस्थित गरी कम धुलो उड्ने बनाउने, यातायातका सार्वजनिक साधनको नियमित जाँचपास गर्ने, ग्यास र बिजुलीबाट सञ्चालन हुने साधन परिष्कृत गरी सफा टेम्पो र ट्रली बस जस्ता साधनको गति र सङ्ख्या बढाउनुपर्छ।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यहाँहरूलाई दम खोकी तथा श्वास प्रश्वास समस्याका बारेमा गरिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। अझ यही विषयमा विस्तृत रूपमा जान्नका लागि हामीले वरिष्ठ फिजिसियन तथा छातीरोग विशेषज्ञ टिचिङ अस्पताल तथा मदरल्यान्ड अस्पतालका प्राध्यापक डाक्टर करवीर योगीसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ र आजको माउन्टेन हेल्थ डेस्कमा हामीले दम खोकी तथा श्वास प्रश्वासको बारेमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुरा गर्नका लागि टिचिङ अस्पताल तथा मदरल्यान्ड अस्पतालका वरिष्ठ फिजिसियन तथा छाती विशेषज्ञ प्राध्यापक डाक्टर करवीरनाथ योगी उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
हजुर हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सुरुमा कुराकानी सुरु गरौँ। दम रोग तथा खोकी हुने प्रमुख कारण के हो?
दमखोकी भन्नाले श्वास प्रश्वासको प्रायःजसो सबै रोगले बिरामीको सास बढ्ने र खोकी लाग्ने गराउँछ। त्यसैले जुनसुकै श्वास प्रश्वासको रोगले पनि खोकी र श्वास गराउँछ। तर खासमा मेडिकल टर्ममा दमखोकी भन्दाखेरि चाहिँ COPD, chronic obstructive pulmonary disease, chronic obstructive pulmonary disease भन्ने बुझाउँछ। एयरवे डिजिज पनि भनिन्छ। अनि यसमा चाहिँ खास गरेर बिरामीलाई चाहिँ खोकी लाग्ने, श्वास हुने, छाती कसिने, खकार आउने आदि इत्यादि हुन्छ।
हजुर, यो सिओपिडी को बारेमा हामीले अहिले निकै चर्चा पनि सुनिन्छ होइन?
हजुर,
यस्ता बिरामीहरूको लक्षणहरू चाहिँ के के हो?
सिओपिडीको बिरामीहरूको लक्षणमा चाहिँ अघि नै भनियो, खोकी लाग्ने, सुक्खा खोकी र सास फेर्न गाह्रो हुने मुख्यतया दुईटा लक्षण हुन्। त्यसपछि छाती कसिएको, थिचिएको जस्तो हुने अनि हिडडुल गर्नै नसक्ने हुन्छ। सुरु सुरुमा चाहिँ बिहानै खोकी लाग्ने, अलिअलि खकार आउने पनि हुन्छ। पछि उकालो चढ्दा, भर्याङ चढ्दा श्वास हुने र खोकी लाग्ने हुन्छ।
हजुर, यो सिओपिडीका चाहिँ विभिन्न यो थेरापीहरू पनि अहिले प्रचार प्रसारमा छन्। यो थेरापी चाहिँ अब कस्तो यो रोग लागेका कस्ता उमेरका व्यक्तिहरूलाई चाहिँ गर्न सक्ने खालको हो? यो सबै नेपालीहरूको लागि हो कि एउटा कस्तो छ यो थेरापीको बारेमा के बताइदिनुहोस् न।
यो चेस्टको थेरापी भनेको चाहिँ यस्तो हो। यसलाई चाहिँ अलि पहिलाका हिसाबले पुराना किताबहरूमा चाहिँ चेस्ट फिजियोथेरापी भन्ने चलन हुन्थ्यो। त्यसमा चाहिँ श्वास प्रश्वास लिनलाई चाहिँ बिरामीलाई सघाउने हिसाबले सिकाइन्थ्यो भने अहिलेलाई आजभोलि चाहिँ त्यसलाई चाहिँ नयाँ नामकरण दिएर त्यसलाई अलि व्यापक बनाइएको छ, चेस्ट रिहेबिलिटेसन भन्छ।
हजुर।
अनि यसमा चाहिँ चेस्ट रिहेबिलिटेसन भन्नाले अलमोस्ट सबै खकार कसरी निकाल्ने, सास कुन तरिकाले लियो भने बिरामीलाई सजिलो हुन्छ, श्वास प्रश्वास बाहेकको पनि अरू कुन किसिमको खानेकुराले राम्रो हुन्छ, कुन तरिकाले उठबस गरेको राम्रो हुन्छ भनेर सिकाएर बिरामीलाई चाहिँ सघाउने चलन छ। त्यसलाई चाहिँ चेस्ट रिहेबिलिटेसन भनिन्छ।
यो थेरापी चाहिँ कति प्रकारका हुन्छन् र कसरी एउटा यो रोगीहरूले चाहिँ घरमै बसेर गर्न सक्छन् कि अस्पतालै धाउनुपर्ने हो कि विशेषज्ञहरूकै अगाडि गएर गर्नुपर्ने हो कि कस्तो खालको छ यो थेरापीहरू चाहिँ?
फिजियोथेरापी भन्नाले दुई तिनवटा कुराहरू जरुरी हुन्छ। एउटा चाहिँ अब खकार निकाल्नलाई सघाउने हो खासमा चाहिँ।
हजुर।
अनि खकार निकाल्नलाई सघाउनेमा चाहिँ त्यसलाई पहिला पहिला पोस्चरल ड्रेनेज भनिन्थ्यो। त्यो चाहिँ अब बिरामीलाई चाहिँ खास खास पोजिसनमा ओर्काई फर्काई गरेर पोजिसन चेन्ज गराउने र हत्केलाले चाहिँ अगाडि पछाडि छातीमा अलि यस्तो खाल्टो पारेर डमडम हिर्काउन लगाएर चाहिँ बिरामीलाई चाहिँ बिरामीको खकार निकाल्नलाई सघाउने भन्ने एउटा पुरानो त्यो सिस्टम हो भने अहिले पछिल्ला दिनमा सास फेर्नलाई चाहिँ सघाउने, जस्तै योगाहरूमा चाहिँ एमलोङ बिलोङ भन्छ नि, झन्डै झन्डै त्यस्तो इन्टेन्सिभ स्पाइरोमेट्री भन्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ लामो सास तान्न लाउने अनि फेरि लामो फाल्न लगाउने, त्यसरी चाहिँ पनि बिरामीलाई चाहिँ सघाउन सकिन्छ। खास खास पोजिसनमा चाहिँ अब हातहरू को छातीको चलाउन लगाएर सास लिन लगाएर पनि बिरामीलाई चाहिँ सघाउनु पर्ने हुन्छ। त्यसै गरेर कुनै खास पोजिसनमा जस्तै भनौँ न दमखोकीका बिरामीहरूको प्रशस्त मात्रामा भित्र चाहिँ सास नजाने हुनाले उनीहरूले आफ्नो जुत्ता लाउने बेलामा पनि एकदमै गाह्रो महसुस गर्न सक्छन्। अनि त्यो चाहिँ त्यस्तो चाहिँ कुन तरिकाले जुत्ताको फित्ता बाँध्ने गर्यो भने बिरामीलाई सजिलो गर्न सकिन्छ भन्ने हिसाबले पनि सिकाइन्छ।
हजुर। जस्तो यो थेरापी नेपालमा भर्खरै मात्रै अलिकति प्रचलित भइरहेको छ, मानव भर्खरै आइरहेको छ यो होइन, यसको बारेमा धेरै सर्वसाधारणहरूलाई थाहा पनि छैन र अबका दिनमा कसरी यसलाई चाहिँ सर्वसाधारण सामु चाहिँ लैजाने प्रस्तुत गर्ने योजनाहरू छन्, के कस्ता?
यसमा यस्तो छ, अब यो चेस्ट रिहेबिलिटेसन भनेर विकसित देशहरूमा चाहिँ छुट्टै विषय र विधा जस्तै पनि प्रगति गरिसकेका विषय हो भने हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यो चेस्ट रिहेबिलिटेसन चाहिँ त्यति विकसित भइसकेको छैन।
हजुर।
र पछिल्ला दिनमा चाहिँ 3-4 वर्ष अगाडिदेखि हामी जापानको जाइका र जाइका जस्तै अर्को जिमटेक भन्ने संस्था र इन्स्टिट्युट अफ मेडिसिन IOM को संयुक्त तत्त्वावधानमा चेस्ट रिहेबिलिटेसन ट्रेनिङ सुरु गर्ने भनेर कार्यक्रम सुरु भएको हो।
हजुर। हजुर।
र यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको इन कोअर्डिनेसन भइराखेको छ। उद्देश्य चाहिँ नेपालभरिका चिकित्सक प्यारामेडिकल्स सबैलाई चाहिँ चेस्ट रिहेबिलिटेसनको ट्रेनिङ दिने भन्ने उद्देश्य हो।
हजुर।
त्यसका लागि हालसाललाई चाहिँ भक्तपुर जिल्लाको चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई करिब करिब चाहिँ ट्रेनिङहरू दिइसकियो। चेस्ट रिहेबिलिटेसनमा
यस्तो ट्रेनिङ दिँदाखेरि हजुरहरूले कस्तो यो स्वास्थ्य कर्मीहरू छुटाउनु भएको छ कि या त्यो प्रोग्राम गर्दाखेरि विशेषज्ञहरूले नै गराएर देखाएर चाहिँ सर्वसाधारणलाई सिकाइन्छ कि कसरी अगाडि बढिरहेछ यो ट्रेनिङ दिने कुरा चाहिँ?
यसमा यस्तो हामीले मिलाएका छौँ। शिक्षण अस्पतालको हाम्रो पल्मोनोलोजी क्रिटिकल केयर विभागको 4 जना फिजिसियन, टिचिङ हस्पिटलकै फिजियोथेरापी विभागको 4 जना फिजियोथेरापिस्ट, कन्सल्टेन्ट फिजियोथेरापिस्टहरूले र जापानबाट आउने टोलीको 8-10 जना डक्टरहरूले पालो पालो गरेर क्लास लिने र क्लासमा ट्रेनिङ लिन आउनेहरूको पनि अधिकृत स्तरको ग्रुप एउटालाई र para health assistant staff nurse group एउटालाई, अनमी अहेब ग्रुप एउटालाई, त्यति मात्रै होइन ग्रामीण स्वास्थ्य सेविका भन्ने समूहको लाई समेत यो ट्रेनिङ चाहिँ दिने व्यवस्था गरेका छौँ र दिइराखेका छौँ।
हजुर। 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 हजुर।
त्यही भएर अलग अलग लेभलमा अलग अलग टिचिङ मेटेरियल सहितको ट्रेनिङ चाहिँ दिएका छौँ हामीले।
आगामी दिनमा कतिको यसको इफेक्ट कतिको पर्ला जस्तो लाग्छ यहाँलाई हेर्दाखेरि?
अब हामीले फिडब्याक लिँदाखेरि चाहिँ आफैले पनि चेस्ट रिहेबिलिटेसनको कतिपय एस्पेक्टहरू हामीले पनि डेभलप कन्ट्रीहरूको हामीले सिक्न पायौँ भने सिकाउँदाखेरि ट्रेनिङ लिन आउनेहरूलाई पनि धेरै फाइदा भयो भन्ने खालको फिडब्याक छ भने कतिपय स्मल ग्रुपमा चाहिँ बिरामीहरूलाई पनि फिडब्याक लिँदा फेरि पछिल्लो दिनमा तपाईँलाई सधैँ जाँच्ने डाक्टरले नयाँ कुरा के सिकायो त, व्यायाम सम्बन्धी चेस्टको के अरे तौर तरिकाहरू सिकाइदिँदा हामीलाई त एकदम सजिलो भएको।
दम रोगलाई प्रमुख कारण चाहिँ वातावरणीय प्रदूषण नै मानिन्छ मुख्यतया।
जुनसुकै श्वास प्रश्वास रोग दमखोकी भएर नै बिरामी डाक्टर कहाँ, चिकित्सक कहाँ पुग्छन्।
हजुर।
एउटा एलर्जिक हिसाबले दमखोकी हुन्छ, तिनीहरूलाई चाहिँ ब्रोन्कियल आजमा भनिन्छ।
हजुर। हजुर।
त्यो चाहिँ धुलो धुवाँ मौसमी, त्यो चाहिँ एलर्जिक आजमा हो एउटा ग्रुप चाहिँ त्यो हो भने एउटा चाहिँ ग्रुप चाहिँ हुन्छ चुरोट खाने अथवा किचनको धुवाँमा घन्टौँसम्म भात खाना पकाउने त्यो काम गर्ने, खास गरेर महिलाहरू जसको ठुलो परिवारमा जोइन्ट फ्यामिलीहरूमा त बिहानको 2-3 घन्टा बेलुकाको 2-3 घन्टा एकदम आगो दाउरामा चाहिँ खाना पकाउने चलन थियो, अहिले पनि छ कति ठाउँमा हो।
यिनै हुँदैन। हजुर। हजुर।
त्यो चाहिँ धुवाँमा एक्सपोज भएको फोक्सोले नर्मल काम गर्न सकेन भने दमखोकी हुन्छ। चुरोट खाने घन्टौँसम्म भान्साको धुवाँमा खाना पकाउने महिला अथवा पुरुषहरूलाई हुने दमखोकीलाई चाहिँ सिओपिडी भनिन्छ।
हजुर।
एलर्जीबाट हुनेलाई ब्रोन्कियल आजमा भनिन्छ। अब कतिपयलाई दुवै थोक हुनसक्छ। हालाकि दमखोकीको जस्तै लक्षणहरू पहिला पहिला टिबी भएको थियो अथवा निमोनिया भएको थियो भने पनि वर्षौँसम्म खोकी श्वासमा रहिरहन्छ।
हजुर।
उनीहरूले पनि मलाई त टिबी भएको थियो, पहिला बच्चामा निमोनिया भएको थियो, त्यसपछि त मलाई दम अहिलेसम्म पनि दम भइरहेछ भन्छन्। बिरामीहरूले आउने रे खोकी र श्वासमा नै हो, तर इलाज चाहिँ भिन्न भिन्नै किसिमले गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। यो चिसो हावाले फोक्सो प्रभावित गर्दाखेरि वर्षामा भन्दा जाडोमा त्यो पालुवा लाग्ने जुन एउटा फुलको परागले पनि मान्छेलाई खोकी लाग्छ नि, यो चाहिँ के कारणले गर्दा हो?
त्यो अघि सिजनल एलर्जी भन्ने एउटा एलर्जी त एलर्जी भइहाल्यो।
हजुर।
अब एउटा इन्भाइरोमेन्टल एलर्जी भयो, जस्तै सडकको धुलो, घर भत्काएको धुलोदेखि लिएर आदि इत्यादि होइन, कम्बल, कार्पेट, कुकुर बिरालोको जिउको धुलो, यो चाहिँ डस्ट भयो। अब अर्को चाहिँ सिजनल एलर्जी भनेको पालुवा लाग्ने, फुल फुल्ने, पोलेन परागहरू चाहिँ हावामा छरिने अनि त्यो चाहिँ परागहरूले पोलेनहरूले एज ए एन्टिजेन काम गरेर बिरामीहरूलाई चाहिँ त्यो खास खास सिजनमा चाहिँ एलर्जी हुन्छ।
हजुर। खोकी लाग्छ त्यसले गर्दा। हजुर। हजुर।
कतिपयलाई चाहिँ गर्मीको 4 महिना, कतिपयलाई चाहिँ जाडोको 4 महिना, कतिपयलाई चाहिँ फागुन चैत असोज कार्तिक, यसरी कुन कुन बिरामीलाई कुन फुलको परागबाट एलर्जी भएको हो त्यही सिजन अनुसारको सिजनल एलर्जी हुन्छ होइन।
एलर्जी भएको छ। हजुर।
त्यस्ताहरूलाई चाहिँ त्यही सिजनमा इलाज गर्नुपर्ने हुन्छ।
हजुर। यो प्रदूषणले दम खोकी बाहेक एउटा गर्भवती महिलालाई पनि प्रत्यक्ष असर पुर्याउँदछ। जस्तो बच्चा छोटो समयमा जन्मने, कम तौलको जन्मने, यस्ता समस्याहरू देखा पर्दछन्। यसलाई चाहिँ कसरी उपचार गरिन्छ, यो कसरी?
अब यो कम तौलको र बच्चाकोमा भन्दा इन्भाइरोमेन्टल फ्याक्टर भन्दा पनि यो चाहिँ स्मोकिङसित बढी रिलेटेड हुन्छ।
हजुर। हजुर।
महिला जसले चुरोट खान्छन् उनीहरूको बच्चाहरू लो बर्थ वेटको, यो चाहिँ प्रमाणित कुराहरू हो। हुन्छ, कसैलाई भएको छैन,
यो दम खोकी लाग्नका लागि मद्यपान चाहिँ केही कारक तत्त्व हुन्छ कि हुँदैन यसमा? धुम्रपान मात्रै हो कि मद्यपान पनि?
धुम्रपान मात्रै हो दमखोकीको लागि चाहिँ।
धुम्रपान। हजुर। जस्तो यो विश्व सङ्गठन WHO को मापदण्ड अनुसार नेपाली हावामा चाहिँ हानिकारक धुलो धुवाको मात्रा धेरै बढी छ। जस्तो यो प्रत्यक्ष रूपमा धुम्रपान अनि चुलोमा बसेर खाना पकाउने मानिसहरू त यसको मुख्य सङ्क्रमित रोगी हुने नै भए, तर जो चाहिँ यो रोडमा बसेर, सडकमा बसेर यो ट्राफिक प्रहरीहरूको बारेमा कुरा गर्दैछु म, उहाँहरू त दिनरात त्यही धुलो धुवामै बसिरहनु भएको हुन्छ। यो प्रदूषणमा चाहिँ उहाँहरूले कसरी बस्ने त? यसले गर्दाखेरि पनि त एलर्जी र यो दम खोकीको त उहाँहरूलाई पनि सम्भावना हुने भयो, कसरी बस्ने?
यसमा नि काठमाडौँ चाहिँ one of the polluted city हो, जसले जहाँ चाहिँ डेन्सली पपुलेटेड र जहाँ चाहिँ बढीभन्दा बढी गाडीहरू हिँड्ने गुड्ने भएको छ त्यो एरियामा सस्पेन्डेड पार्टिकलहरू चाहिँ धेरै भएको प्रमाणित भइसकेको।
हजुर। हजुर।
त्यसैले चाहिँ अब यसलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि बेला बेलामा चाहिँ गाडी
जस्तो एउटा पातलो मास्क लगाएर त त्यो आएको सबै धुलकणलाई त त्यसले छेक्न सक्दैन होइन?
20 वर्षभन्दा पुराना गाडीहरू जसले धेरै धुवाँ फाल्छन् त्यस्ता गाडीहरूलाई चाहिँ चलाउन नदिने भन्ने खालको कुरा पनि आइरहेको थियो।
हजुर,
त्यस्तै गरेर चाहिँ सडकहरूका धुलो र फोहोरहरू म्यानेज गर्ने।
यो दम खोकीको उपचार गर्दा यहाँहरूको कस्तो हुन्छ, कसरी यहाँहरूले अगाडि लग्नुहुन्छ? किनभने कसैको चाहिँ त्यो शारीरिक अवस्था एकदमै त्यो फोक्सोहरू चाहिँ एकदमै क्रिटिकल कन्डिसनमा पुगिसकेको पनि हुन्छ, अब कोही अब बचाउनै नसक्ने कन्डिसनमा नि हुन्छ। अब बिरामीहरू हस्पिटलमा आइसकेपछि कसरी हुन्छ यसको उपचार चाहिँ?
होइन, यो वास्तवमा धेरै ठुलो समस्या छ। नेपाल सरकारले चाहिँ अब क्यान्सरलाई, कुनै मुटु रोगलाई के के का लागि चाहिँ बिरामीहरूलाई सघाउने भनेर बजेट छुट्याएको छ। मलाई यो सिओपिडीको बिरामीहरूलाई पनि बजेट छुट्याइदिनुपर्छ जस्तो लाग्छ। सिओपिडीका बिरामीहरू धेरै खर्चिलो छ उनीहरूको इलाज। उनीहरूको इलाजमा चाहिँ खानुपर्ने औषधि प्रयोग गर्नुपर्ने त्यो रोटाहेलर त्यो महँगो छ। त्यस्तै गरेर अक्सिजनमा लाउनु पर्यो भने त्यो झनै महँगो छ। त्यसपछि कतिपय सक्नेले त अब घरमै अक्सिजन, घरमै त्यो नेबुलाइजर मेसिन भन्ने, घरमै त्यो अक्सिमिटर भन्ने अक्सिजन हेर्ने, यस्तो सबै व्यवस्था गरेर चाहिँ राखेको हुन्छ भने गरिब गुरुवाका लागि त यो त धेरै महँगो रोग छ। चुरोटको एडभर्टाइज गर्नु भएन, चुरोटका कम्पनी खोल्न दिनु भएन, चुरोटको राजस्वको माया मार्नु पर्यो। चुरोटबाट टोब्याकोबाट आउने राजस्वको चाहिँ एमाउन्ट चाहिँ सरकारलाई नोक्सान हो, त्यो चाहिँ सरकारले चाहिँ कम्प्रोमाइज गर्नु पर्यो।
अन्तमा जाँदा जाँदै यहाँलाई दम खोकी लागेका बिरामीहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
ठुलो धुवामा काम गर्नेले अब त्यही अनुसारको प्रयोग मास्कहरू प्रयोग गर्नु पर्यो, कम समय काम गर्नु पर्यो। रोग भइहाल्यो भने मेरो दमखोकीका धेरै बिरामीहरू गुजारा गरेर औषधि खान्छन्। त्यो गुजारा गरेर औषधि खाने भनेको अलिअलि खोकी लाग्यो भने मात्रै औषधि खाने, अरू बेला छोडिदिइहाल्ने, फेरि अलिअलि खोकी स्वाँस्वाँ भयो खाने, फेरि छोडिदिने गर्छन्। त्यसले गर्दा चाहिँ के छ भने भित्री भित्री रोग बढिराखेको हुन्छ। जब दमखोकीले थला पार्छ नि तब चाहिँ प्रशस्त खर्च।
हजुर,
बरु सुरुदेखि नै दमखोकी भयो भने अलिअलि औषधि सुरुदेखि नै सुरु गर्यो भने थलै पर्ने गरेर बिरामी हुनलाई वर्षौँ लाग्न सक्छ, धेरै पछि गएर मात्रै थला पर्न सक्छन्। त्यसैले दमखोकी भइ नै हाल्यो भने थोरै औषधि भए पनि रेगुलर लिनु राम्रो। बस्न सल्लाह
चिकित्सकको सुझावमा बसेर चाहिँ आफ्नो केयर गर्नु पर्यो त्यो टाइममा।
आफू स्वस्थ रहने।
हजुर हजुर, समयको लागि यहाँलाई धेरै
हस् ल, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई दम खोकी, श्वास प्रश्वासमा आउन सक्ने समस्या, यस रोगका विषयमा जानकारीमूलक रिपोर्ट र यसबारेमा विस्तृत रूपमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण गतिविधिको।
मानसिक स्वास्थ्य समस्यालाई विश्वव्यापी चासोको विषय बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। त्रिभुवन विश्वविद्यालयले बेलायतको बर्नमाउथ र लिभरपुल जोन्स मोर विश्वविद्यालयसँगका सहकार्यमा गरेको कार्यक्रममा सहभागीहरूले मानसिक स्वास्थ्य समस्याले विश्वमै विकराल रूप लिँदै गएको भन्दै नेपालमा पनि यसलाई बहसको प्राथमिकतामा राख्नुपर्ने बताए। लिभरपुल जोन्स विश्वविद्यालयका सहायक डिन प्रोफेसर पदम सिमखडाले स्वास्थ्य कर्मीहरूलाई मानसिक स्वास्थ्य समस्याबारे थप तालिम र दक्षता प्रदान गर्नुपर्ने बताउनुभयो। विद्यमान स्वास्थ्य सेवा प्रणालीमा मानसिक स्वास्थ्यलाई एकीकृत रूपमा सञ्चालन गर्नुपर्ने भन्दै देशभरका स्वास्थ्य केन्द्रमा मनोचिकित्सकहरू उपलब्ध गराउनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्। उनीहरूले मानसिक रोगीलाई पनि अन्य व्यक्ति जस्तै सेवा सुविधा हुनुपर्ने र समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्ने बताए। कार्यक्रममा सहभागीहरूले मानसिक स्वास्थ्य सम्बन्धी खोज अनुसन्धान हुनुपर्नेमा जोड दिएका थिए।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले सौन्दर्य सम्बन्धी कुराकानी गरेका छौँ। सौन्दर्य कसलाई मन पर्दैन र सुन्दर हुन कसलाई रहर लाग्दैन र? तर सौन्दर्य हुने नाममा विभिन्न प्रडक्टहरू बजारमा उपलब्ध छन्। ती प्रडक्टले कहिलेकाहीँ मुहारमा नकारात्मक असर पनि पार्ने गर्दछ। विशेष गरी महिलाहरूले सुन्दर हुनका लागि गाजल, लिपस्टिक तथा विभिन्न पाउडरहरूको प्रयोग गर्दछन्। तर यी प्रडक्टहरू युज गर्दाखेरि कहिलेकाहीँ यसले नकारात्मक असर पनि पार्ने गर्दछ। अब पालो हेल्थ टिप्सको। दिन प्रतिदिन सौन्दर्यप्रति महिलाहरूको चासो बढ्दै गइरहेको छ। धेरै सौन्दर्य सामग्रीकै प्रयोगले प्राकृतिक सौन्दर्य गुमाउनेको संख्या पनि प्रशस्तै छ। असर तत्काल नदेखिएला, तर विभिन्न कार्यक्रम, विवाह, पार्टीमा जाँदा गरिने मेकअपले बिस्तारै हाम्रो छालामा असर गर्न सक्छ।
फाउन्डेसनका असर। मेकअप भन्दा पहिला अनुहारमा फाउन्डेसन लगाइन्छ। यो लगाएपछि अनुहार सोचेको भन्दा ग्लोइङ पनि देखिन्छ। यसले अनुहारमा एउटा तह सिर्जना गर्छ। अनुहारमा लामो समयसम्म मेकअप राखे उल्टो समस्या देखिन्छ। छालामा अक्सिजन लिने साना साना प्वालहरू फाउन्डेसनले बन्द हुन्छ। यसमा रहेको एडहेसिभ नामको पदार्थले एलर्जी समेत गर्न सक्छ। गाजलका असर। गाजलमा अधिक मात्रामा सिसा मिसाइएको हुन्छ। गाजलमा गयालेना, पिभिएस, मिनियम, अमरको कार्बन, म्याग्नेटाइट र जिनसाइट जस्ता तत्त्व मिलाइएको हुन्छ। दैनिक प्रयोगले यी सब कुरा आँखाको माध्यमबाट शरीरसम्म पुग्छ। नतिजा दिमाग र बोन म्यारोमा असर गर्न सक्छ। आइलाइनरका असर। परेलाको ठिक माथि लगाइने भएकाले आँखाका लागि हानिकारक समेत हुन सक्छ। आइलाइनर बनाउन प्रयोग हुने वेक्स सिलिकनलाई नेचुरल गमले टाँसेको हुन्छ। आइलाइनरले आँखा रातो बनाउने, चिलाउने र आँखाबाट लगातार पानी आउने जस्ता समस्या देखिन सक्छन्। लिपस्टिकका असर। रङ्गी बिरङ्गी लिपस्टिकमा धेरै मात्रामा सिसा पाइन्छ। थोरै थोरै मात्रा पेटमा जाँदा बिस्तारै कुनै न कुनै रोग निम्त्याउन सक्छ। कतिपय अवस्थामा लिपस्टिकमा मिसाइएका केमिकल्स बाहिरी वातावरणमा मिसिएर रिएक्सन समेत गर्ने गर्दछन्। हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य क्षेत्रमा हुने सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।